लुकी लुकी मुन्टेर हेर्ने ढोसेको भेना रहेछ। अनि यता कालो कोइला जस्तो ठुटो चाहिँ को परेछ?
ए यो भेनाजु कति जिस्क्या हो के?
सालीसँग नजिस्किएर कोसँग जिस्किने के?
छ्या, भेनाजु कति जिस्क्याएको हो के? अरूले देख्यो भने के भन्लान् के?
कसैले देख्दैन क्या साली, म छँदैछु, देख्यो भने के भयो र?
आजकल त कोही कोहीको मुख हेर्न पनि मन छैन, किन होला? रिस मात्रै उठेर आउँछ। यस्ताको मुख पनि के हेर्नु?
त्यही त, कोही कोहीले बिहान बिहानै कुकुरको मुख ढोगेर आएको।
अरूले खाए कुकुरको मुख, आफूले खाए त गाईको मुत हुने होला होइन?
अँ, के को रिस पोख्या नि मलाई बिहान बिहानै।
यस्तो घाम लागेको बेलामा, हावा नचलेको बेलामा मेरो पारा तताउने नै फेरि मेरो पारा तात्यो भने के हुन्छ थाहा होला नि फेरि।
ए, म त लागे शीतल बनाउन ज्यान।
ए पख पख पख।
सुषमा, सुन न, त्यो हाम्रो पारीको झिल्के काइँला छ नि, त्यो त आफ्नो सालीसँग पल्किया रहेछ नि।
हजुर, भन्नुहोस् न। हजुर, कहाँ देख्नुभयो तपाईँले?
मैले त्यही पारी झाडीमा आउँदै थिएँ बाटोमा, त्यहाँ आउँदाखेरि पुरै दुईजनाको त चुम्माचाटी चलिरहेको थियो।
हजुर,
म त कस्तो भएँ भनेपछि आमामामा, न हेर्न सकेँ न बोल्न सकेँ, केही नगरिकन त्यत्तिकै म त फेरि लाज लाएर म त फर्किहालेँ। अनि चुम्माचाटी भन्दाखेरि किन यसरी हाँस्नु पर्यो?
त्यत्तिकै हाँसेको नि।
अनि म चाहिँ झन् तिनीहरूको चुम्माचाटी देखेर आफूलाई पनि कस्तो चुम्माचाटी गर्न मन लाग्छ।
ए धेरै
मेरो पालो चाहिँ कहिले आउने, खालि यही हात समात्या छ, लगार लगार हिँडेको छ।
धेरै नजिस्काउने है, मलाई जिस्काएको मन पर्दैन।
जिस्केको होइन नि, यो त मनको कुरा पो भनेको त तिमीलाई।
गयो गयो।
के छ हौ यो झोलामा यस्तो?
केही पनि छैन।
भएभरको सम्पत्ति रहेछ त। के भयो कि किन हाँसिरह तिमी?
अघि हजुरले भनेको कुरा सम्झेर हाँसेको हो के?
अनि त्यति जाबे सानो कुरा पनि सम्झेर हाँसिराख्ने हो त? सुषमा सुन न, तिमीलाई एउटा कुरा भन्न मन लागेको थियो।
भन्नु न भन्नु, के कुरा होला?
अब त हामी पनि घरजम गर्नुपर्ने जस्तो छ। तिम्रो पनि उमेर ढल्किसक्यो, मेरो पनि उमेर ढल्किसक्यो, त्यही भएर अब हामी चाहिँ घरजम गरेर बसौँ ल।
घर जाउँ रे, मेरो त पहिल्यै भइसक्यो, यत्रो नानी छ, तपाईँको भएको छैन अहिलेसम्म घरबार?
अझ नानी पनि छ रे।
छ नि छोरी, स्कुल गएको छ अहिले।
त्यही पनि छोरी स्कुल जाने भइसक्यो।
खै
अनि घरमा छोरी हुँदा हुँदै, बुढो हुँदा हुँदै अनि मसँग चाहिँ मायाको नाटक चाहिँ किन गरेको तिमीले भन त?
टाइम पासको लागि।
ए दुनियाँमा संसारमा कोही पनि पाएनौ तिमीले टाइम पास गर्न म बाहेक?
कोही नपाएर पो तिमीसँग माया लागेको।
ए कहीँ नपाएर तिमीले मसँग मायाको नाटक गर्यौ होइन? ल ठिक छ, जे भयो भयो, तिम्रो बिहे भएको रहेछ, छोरी पनि रहेछ होइन? अब चाहिँ तिमी चाहिँ आफ्नो घर नबिगार्नु है। तिमी र म बिच जे जे भयो जसो भयो भयो, कि तिमीलाई थाहा होला कि मलाई थाहा होला कि माथि भगवान्लाई थाहा होला होइन? अब चाहिँ तिम्रो घर तिमीले सम्हालेर बस्नु बहिनी। ल म चाहिँ लागेँ है, ल राम्रोसँग बस।
ए सुन्नु न सुन्नु।
के का सुन्नु, यत्रोको सुन्नु?
ओ सुषमा, कसलाई हेरेको?
कसलाई हेर्नु नि, त्यही मुर्दारलाई हेरेको।
के कुरा हो सुषमा, सोध न।
भेना र तपाईँको यस्तो यस्तो पऱ्यो भन्दै थियो उसले,
होइन, कहाँ देखेर मरेछ?
त्यही झाडीमा रे।
काम छैन हाम्रा गाउँका मान्छेहरू, भेनासँग यसो बोल्यो त, कतै बसेको देख्यो त नराम्रै मात्रै सोच्ने हाम्रा गाउँका मान्छेहरू कस्तो खाले हुन् कुन्नी, नराम्रै गरेर बसेको हुन्छ र भेनासँग गफ गर्दा माया गर्दा पनि।
मैले कुरा काटेको होइन, सुनेको मात्र हो।
हुन त हो, हाम्रा गाउँका मान्छेलाई अरूको कुरा नकाटेसँग खाएकै पच्दैन। ल ल अहिले म जान्छु, हतार छ। ल गएको है त बहिनी। ल ल। होइन के खान बोलाएको भेनाजु मलाई यहाँ?
खान बोलाएको होइन क्या, कुरा गर्न बोलाएको तिमीलाई।
के कुरा हो र?
होइन तिम्रो बुद्धि के भएको?
मेरो बुद्धि के भएको छ र? पहिला जस्तो थियो त्यस्तै छु।
होइन साली, साँच्चीकै तिम्रो आँखै फुट्या हो त?
होइन यो भेना बौलाए क्या हो?
म बौलाएको होइन, तिमी चाहिँ बौलायो। त्यो घरले जा जा वनले आ भन्न ला बुढा छ के पछि लागिरह। यत्तिको भिना मर्या छ र?
आफू त 16 वर्षको जस्तो कुरा गर्ने, तालु खुइलेर आलु फल्ने बेला भइसक्यो।
यो खुइलेको होइन, खानदानी तालु हो। ताकत त टन्नै छ त हो साली।
या भेनाजु मलाई अङ्गल हालेको मन पर्दैन है भन्दैछु।
मैले अँगालो हाल्दा बित्ता उफ्रिने, अनि अर्को भेनाले अँगालो हाल्दा त चपक्क चुमुक जस्तो टाँसिया थियो नि, मैले नदेखे हो।
मेरो जीवन मेरो मर्जी, तपाईँको यो खुइलेको टाउको किन दुखाइ?
धेरै भेना भेना भनेर नहिँड, कुन दिन भेनाले नाइटो भरिदिन्छ अनि चाल पाउल्यो।
भर्यो नि मेरै भरिन्छ, तपाईँको भरिने र तपाईँलाई के को चासो?
दुनियाँ गाउँले कुरा काट्दा अनि चाल पाउल्यो नि। हेर्दा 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 आफ्नै दिदीमाथि सौता जान लाग्यो। हेर यस्तो मान्छे कसरी मुख हेर्नु, ठिक जा हेर्दा नि हेर्नु।
मैले खोजेको पनि यही हो, दिदी हुँदा हुँदै म माथि आँखा लाउने, एउटा त पाखा लायो, अब एउटा बाँकी छ।
ओइ यहाँ बसेर के हेरिरहेको, जाउँ न बरु तलै गएर कुरा गरौँ।
कुरा त गर्ने, अहिलेसम्म भेटेकै छैन, त्यहाँ गएर पनि के कुरा गर्ने?
यत्रो खानु पछि लागेको त्यो केटीलाई बिहे गर्छु भनेर कि छैन तेरो।
अँ, मैले मुत्ने ठाउँमा गएर तैँले मुतिरा होला नि त।
मैले त्यस्तो भनेको होइन क्या, मुटु भनेको मुटु।
के छ साली?
त कुरै त्यस्तो गर्छस् त, मैले त अर्कै सोचेको थिएँ। ओइ त्यहाँ हेर त हेर, केही होला जस्तो छ।
अब के हुनु र, भेनाले साइडलाई यसरी अँगालोमा कस्छ,
किन ढिला आयो भनेर रिसायो क्या साली?
ए छोट छोट मान्छेले यहाँ तन्न बाबा मलाई आएर समात्छ।
आफू गएर केही गर्न सकेन, अर्काले गरेको पनि रिसाउँछ।
होइन, आज सालीले के खाएर आएछन् राम्रोसँग बताइन् त।
केही खाएको छैन।
किन रिसाएको त साली यसरी?
नरिसाएर के फुलमाला ल्याएर लगाइदिउँ त?
किन साली यसरी रिसाएको?
नरिसाएर के गर्ने? तपाईँको र मेरो गाउँभरि कुरा काटेर हिँड्छन् मान्छेले।
कुरा काट्नेले काटिरहन्, तिम्रो र मेरो मन मिले पुग्यो।
ए कुरा काटिरहन्, तपाईँलाई रेप केस हाल्दैन? आँखा लोभी मन पापी भएका दुईटा भेना होला साइट लारै छोडे। म पनि कहाँ कमको छु र।
ओइ त्यो त गयो, यही हो मौका, हिँड्छौँ तलै गएर कुरा गरौँ।
सही भने जाउँ जाउँ छिटो जाउँ।
होइन सानो भाइ, सानो भाइ, मलाई बचाउ बचाउ।
होइन के भयो? पशु के चोर्न गएको थियो क्या? कुकुरले लहटे जस्तो।
केही चोर्नु गएको होइनस्, तर सालीले मार्ने भाइ।
ठिक्क पर्यो।
यो आपत परे बेला क्या अङ्गालो मारेर उ गरेको?
ओइ त्यो त गयो, यही हो मौका, हिँड्छौँ तलै गएर कुरा गरौँ।
सही भने जाउँ जाउँ छिटो जाउँ।